ह्याप्पी तिहार। आज तिहार हो, तर म चाहिँ काममा आएको छु अहिले चाहिँ। कति बजिरहेको छ? 4 बजिरहेको छ अहिले। सो अहिले म काममा आएँ। कस्तो हुन्छ है नेपालभन्दा बाहिर विदेश आएपछि। खासमा मलाई यादै थिएन कि आज तिहार हो भनेर। अनि मैले मेरो सिफ्ट हालिदिएको रहेछ, मलाई यादै थिएन क्या। तर ओके फाइन, it's fine भन्ने भयो। अनि मलाई सुनिता दिदीले पनि कल गर्नुभएको थियो, आज देउसी भैलो खेल्ने हो, सो घरमा आऊ, इन्भाइट गर्नुभएको छ हामीलाई चाहिँ। सो त्यही हो, अब यहाँ काम सकाएर सकेसम्म म हुन्छ नि आफ्नो सिफ्टलाई कम गरेर नै जान्छु भनेर सोचिरहेको छु, किनभने अभियसली तिहार त हाम्रो राम्रो फेस्टिभल हो नि त, हामीले एकदम मनले मनाउने खालको फेस्टिभल हो नि त। एज आज हेलोइन पनि हो, यिनीहरूले यति मजाले मनाएर चाहिँ हेलोइन है, अनि सबै खैरेहरूले छुट्टी लिएको छ आफ्नो आफ्नो वर्कबाट। सो why not, म पनि अब अलिक छिट्टै जान सक्छु भने छिट्टै नै जान्छु भनेर सोचिरहेको छु। सो त्यही हो, अब अहिलेसम्म त सिफ्ट स्टार्ट भएको छैन, म अलिक एकदम छिट्टै नै पुगेँ। सो यो सिफ्टलाई सकेसम्म छिट्टै नै सकाउँछु। हुन त मैले सकाउन मिल्दैन, त्यही पनि सकेसम्म म छिट्टै जान्छु भनेर भन्छु अनि जान्छु होला, किनभने दिदीले कल गरेर अस्ति पनि दिदीले मलाई भन्नुभएको थियो नि, आज पनि कल गरेर बोलाउनु भएको छ। सो मलाई मिस गर्न पनि मन छैन कि, किनभने दिदीको घरमा एकदम रमाइलो हुन्छ, दिदीले एकदम मजाले सबै कुरा डेकोरेट गर्नुहुन्छ क्या। सो म त्यहाँ गएपछि म तपाईँहरूलाई देखाउँछु पनि। र आज चिसो छ होइन, अनि आज हिउँ पनि पर्छ भनेर देखाइरहेको थियो वेदर फोरकास्टमा। So I have no idea, त्यो पनि मैले चाहिँ कुर्ता लाउँछु भनेर सोचिरहेको छु, कुर्ता चाहिँ मैले लिएर नै आएको छु। सो let's see के के हुन्छ। अब चाहिँ सिफ्ट स्टार्ट हुन्छ, त्यसपछि चाहिँ म उता गएपछि चाहिँ म तपाईँहरूलाई फेरि देखाउँछु के के हुन्छ भनेर। काम सकिएको थिएन तर म बिचबाट निस्केँ, किनभने मलाई सुनिताले हिजो होइन अस्ति नै भन्नुभएको थियो कि आउनु भनेर, अनि त्यही भएर चाहिँ म जसरी पनि प्रिपेयर थिएँ, म छिटै नै निस्किन्छु भनेर। अनि ठ्याक्कै दाइ पनि लिन आउनुभयो, धन्न बसमा आउनु पर्ने, बसमा आउनु परेको भए चाहिँ दाइ दुईवटा गाडी चेन्ज गर्नुपर्ने थियो कि, अनि म चाहिँ अझै छिटो निस्किनु पर्ने थियो। अनि प्रमोदले मेसेज गर्यो कि दाइले के अरे लिन आउन सक्नुहुन्छ होला भनेर, अनि त्यही भएर म वेट गरिरहेको थिएँ। दाइ कस्तो भइरहेछ त आज तिहार?
ए गजब भइरहेछ नि, तिमीहरू नभएर यहाँ अब गएर भैली खेल्न बाँकी छ
है। अनि हजुरको दिदी?
एकदम रमाइलो भइरहेछ मलाई।
भर्खर कामबाट आएर रमाइलो भइरहेछ भने।
यहाँ झन् एक्साइटेड छ।
अब त्यहाँ गएपछि झन् माहौल देखेर हो एक्साइटेड।
रङ्गोली बनाउने हामीले रङ्गोली बाहिर बनाउनु खोजेको हावाले उडाइहाल्यो सबै
म चाहिँ अब उता गएर रेडी हुन्छु। अब यो कालो लुगामा त कहाँ भगवान्लाई ढोक्नु होइन, राम्रो पनि हुँदैन। अनि कुर्ता सुर्ता त्यही छ, अब त्यही गरेर मेरो ड्रेस पनि आइसक्यो, म त्यही गरेर रेडी सेडी हुन्छु।
तिम्रो ड्रेसै आइसक्यो।
रेडी त के कुर्ताहरू लाउँछु। अनि त्यही अब दिदीले सेटअप के गर्नुभएछ त्यो हेर्न चाहिँ म एकदम एक्साइटेड छु क्या, एकदमै।
ए
दिदीको एभ्री ओकेजनमा, एभ्री हाम्रो भगवान्को पूजाहरूमा डिफ्रेन्ट डिफ्रेन्ट मजाले दाइ दिदीले सेटअप गर्नुहुन्छ कि, दाइले पनि सेटअप गर्नलाई हेल्प गर्नुहुन्छ है। तर
मैले अलिअलि मात्रै हेल्प गर्छु गेटकोमा, त्यति भयो।
फेरि दाइले कमेन्ट गर्नुहुन्छ होइन मैले पनि हेल्प गरेको थिएँ है भन्दै।
त्यही त तिम्रो ब्लगमा मै हो कमेन्ट गरिरहेको।
अनि समीर दाइको कस्तो हुँदैछ त?
मेरो खासै म इक्जाममै व्यस्त थिएँ है, मलाई त्यही भएर तिहार आएको जस्तै लागेको छैन। अब त्यहाँ गएपछि चाहिँ अलिकति लाग्छ कि जस्तो लागेको छ है।
है नेपालको त्यो कुरा चाहिँ एकदम मिस हुने के, चाडपर्वमा जति पनि घरमा भइन्थ्यो नि त,
हो नि।
एकदम
जतिसुकै जे भए पनि स्कुल कलेज अफिस जे पनि सबै कुरा छुट्टी हुन्थ्यो नि त।
माहौल सबजनाले गरिरहने होइन, प्रिपेयर गर्ने, सबको रङ्गोली हेर्न जाने, कसको राम्रो प्याटर्न होइन, त्यो लिपोत फुलमाला झिलिमिली त्यो छुट्टै हुन्छ।
योपालि त एभ्री इयर चाहिँ म रङ्गोली बनाउँथेँ घरमा, योपालि मेरो भाइले बनायो कि पुरै देखाउँथेँ, तर कति क्युट बनाएको थियो कि, पुरै फुलहरूले राम्रो बनाएको थियो जे होस्। गाइज म चाहिँ अब ड्रेस चेन्ज गर्छु। ल म चाहिँ रेडी भएँ, केही पनि गरेको छैन, रेडी भयो भने कुर्ता मात्रै लगाएको छु अनि लिपस्टिक लगाएको छु, that's all. सब जाउँ माथि जाउँ, जाउँ माथि।
तिमीले अर्को नै काम गर।
ह्याप्पी तिहार गाइज। हो दाइ, दिदीको रङ्गोली राम्रो हुँदैछ जे होस्। यहाँ पुरै तयारी गर्नुभएको छ। के के छ दिदी आज? अचार,
अचार, खिर,
खिर, अनि त्यसपछि
अनि यता बोडीको बिरौला, नेपालमा यसलाई बिरौला, अब हामी चाहिँ यहाँ अब तरकारी भन्छौँ। क्यामेरामा आज लक्ष्मी पूजाको हाम्रो स्पेसल यही हो।
स्पेसल यही हो।
अनि सेलरोटी उता अनारस उता देखियो होला होइन, त्यहाँ छ सेलरोटी भइहाल्छ नि हौ।
कता दिदी? ए अँ, यहाँ छ भगवान्को ठाउँमा, यहाँ सेलरोटी छ। दिदीले यो पनि बनाउनु भएको रहेछ। ओहो, जे होस् यहाँ चाहिँ रमाइलो छ।
यो अलिक बढ्दो।
मैले ट्राई गरेँ अघि।
होइन, यो बिहान बजाउनु भन्छ नि।
हेरौँ त दाइ भिडियो।
टिकटकमा हालेको छु कि मैले।
Thank you.
लास्टमा चाहिँ thank you चाहिँ भन्छ काममा हाँसेर।
पूर्व तयारी बिना त्यतिकै पूजा गरेँ होइन, यसो स्केच गरेँ। अनि खासमा अमेरिका
बोलाएँ, भित्र बोलाएर पूजाआजा गरेँ। ल है, पानी परेर एउटा प्लेट हातमा लिने, ड्र गर्ने।
दाइ, यो काग कस्तो छ अरे भन्नु न। त्यो दाइले भन्दै हुन्थ्यो कि।
खिचेर यसरी पोस्ट गर्छु भनेर खिचे पनि होइन कि, अनि यसो सुन्दै गएँ, राम्रै लाग्यो। मैले पठाइदिएँ।
पाखरिउमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको। के गर्नुपर्छ यति बेला? म झुक्दैन झुक्ने नेपालको छोरो।
मजा। पुष्पा रहेछन् नेपाली जति।
झुकेगा साला।
दाइ, दिदी, होइन, यसरी बोलाउनु भएकोमा, दसैँमा पनि बोलाउनु भएको, तिहारमा पनि बोलाउनु भएको, एकदमै रमाइलो भयो।
स्पिच एक मिनट।
अँ, दिनु परेन त यत्रो जहिले पनि यसो दसैँ तिहारमा बोलाउनुहुन्छ, यही त रमाइलो। घरमा त केही पनि गरेकै छैन अहिले। यहाँ नआएको भए त याद पनि हुँदैन थियो तिहार ए यस्तो भयो भन्ने पनि हुँदैन थियो। लास्ट इयर त केही पनि भएन हाम्रो, दाइसँगै हुनुहुन्थ्यो नि त होइन, केही त भएन। योपालि जे भए पनि यसरी आयो, रमाइलो भयो।
स्टार्ट अब सुरुवात राम्रै छ।
यो पालि धेरै रमाइलो भइरहेको छ। दसैँ पनि रमाइलो हो, तिहार पनि सुरुवात हो यो। अब भोलि पनि तिमीहरूलाई इन्भाइट छ, पर्सि पनि इन्भाइट छ, अर्को पर्सि पनि इन्भाइट छ, देउसी भएन लगातार छ।
एक पुस्ता इन्भाइट सबै।
सबैलाई इन्भाइट गरेको छ होइन, यहाँ पनि हुन्छ, अन पनि हुन्छ। आउने, भैली खेल्ने, देउसी खेल्ने, पैसा पनि बोकेर आउने, पैसा पनि हाल्ने, दक्षिणा पनि हाल्ने।
अनि त्यो पैसा हामी पिकनिक जाने,
अनि पिकनिक, क्याम्पिङ जाने।
क्याम्पिङ जाने, पिकनिक पिकनिक।
र त्योभन्दा पनि विदेशमा यसो चाहिँ नि कल्चरहरू होइन, दसैँ तिहार भनेको हाम्रो नेपालीहरू
सिकाउँ गरौँ, गर्दै गरौँ होइन, अब जति दुःख गरे नि यस्तै रहेछ भनेर अब चाहिँ स्टार्ट।
तर होइन, यसो गरेपछि घरको याद पनि त्यति आउँदैन, नत्र अब बिहान मम्मीहरूसँग भिडियो कल गर्दाखेरि चाहिँ सबै कुराहरू मिस भइरहेको थियो कि। यहाँ आएपछि चाहिँ यत्रो काम गरेर आयो, थकाइ लाग्यो पनि रमाइलो भयो, एकदम खुसी लाग्यो कि।
थकान
थकान मेट्छ कि।
त्यसको लागि चाहिँ thank you so much दिदी।
ल।
Thank you so much. दाइलाई पनि भन्नुपर्छ नि, दाइले कमेन्ट गर्नु फेरि किन मलाई चाहिँ नभनेको भन्ने।
मलाई पनि thank you है।
ल, thank you so much.
Happy Tihar.
ल, happy Tihar.
See you tomorrow.
अँ, see you tomorrow. ल।